नमस्कार मित्र, आज म तपाईलाई विभिन्न टिप्सहरू दिने क्रममा यी 4 काम भुलेर पनि साँझको समयमा गर्नु हुँदैन भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। तपाईले यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। आदरणीय मित्र, तपाई हामीले शास्त्रमा उल्लेख भएका दैनिक व्यवहारहरू कहिले पनि पालन गर्दैनौँ, तर यस्ता व्यवहारमा ख्याल गर्दा जीवनमा सुखी हुन सकिने शास्त्रविदहरू पनि बताउने गर्छन्। शास्त्रमा उल्लेख भए अनुसार कतिपय यस्ता कुराहरू छन् जुन कुरामा ध्यान नदिँदा हामी सधैँ दुखी र बिरामी र दरिद्र हुने गर्छौँ। कुन काम गर्नु हुँदैन? वारी खलु कात्यायनी सन्ध्याकाले विवर्जयेत आहारम मैथुनम निद्रम सद्वयञ्च चतुर्थकम। यो श्लोकको अर्थ हो, विशेष रूपमा पति पत्नीले साँझको समयमा मर्यादा पालन गर्नुपर्छ। सूर्य अस्ताउने समयमा पति पत्नीले संसर्ग गर्नु हुँदैन। यस्ता विविध कुराहरूमा अब हामी छलफल गर्दैछौँ। यसको पहिलो काम हो, पति र पत्नीले साँझको समयमा अत्याधिक सावधानी अपनाउनु पर्दछ। यो समयमा प्रेम क्रिया र प्रेम लाभ राम्रो मानिँदैन। साँझको समयमा लक्ष्मी पृथ्वीको भ्रमणमा आउने विश्वास गरिन्छ। तसर्थ साँझको समयमा यौन क्रियाकलाप गर्नु राम्रो मानिँदैन र यो समयमा पूजापाठ या धूप दीप गर्नु सबैभन्दा उत्तम रहेको शास्त्रमा उल्लेख गरिएको छ। दोस्रो काम, हामीले साँझको समयमा भोजन ग्रहण गर्नु हुँदैन। खाना खानका लागि खराब मानिन्छ यो समय। यो समयमा भोजन गर्दा पेट सम्बन्धी बिरामी हुने र कब्जियत हुने बताइन्छ। यदि कुनै पनि व्यक्तिले साँझको समयमा अत्याधिक भोक लागेमा पनि जुस खानु राम्रो हुन्छ। तेस्रो काम, साँझको समयमा कहिले पनि सुत्नु हुँदैन। सूर्यास्तको समय सुत्नै नहुने शास्त्रमा उल्लेख गरिएको छ। यो समयमा सुत्दा अनिद्रा हुने र तनाव बढ्ने बताइन्छ। यो समयमा सुत्दा शरीरमा ऊर्जा असन्तुलनको समस्या हुने शास्त्रमा उल्लेख गरिएको छ। यसकारण चक्कर लाग्ने, टाउको दुख्ने आदि समस्याहरू देखा पर्छन्। र चौथो काम, साँझको समयमा वेद वा अन्य शास्त्र पाठ गर्नु पनि अशुभ मानिन्छ। यति बेला ध्यान वा पूजा गर्नु राम्रो भए पनि वेद पाठ साँझमा गर्नु हुँदैन। वेद पाठ बिहानको समयमा गर्नु उत्तम मानिन्छ। तसर्थ साँझको समयमा भोजन, यौन क्रिया, निन्द्रा र वेद पाठ गर्नु हुँदैन भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। आदरणीय मित्रहरू, यस्ता विविध जानकारीमूलक टिप्सहरू म लिएर फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।